सबैलाई जय मसीह। साँच्चै नै हाम्रो मण्डली परिवार चाहिँ निकै इमान्दार छ हौ। आराधना भन्नु बित्तिकै भन्नै पर्दैन है, सबजना उठ्नुहुन्छ है। त्यो चाहिँ एउटा असल कुरो हो। आउनुहोस्, हामी आराधना गर्नेछौँ, उहाँलाई उचाल्नेछौँ। अनि मैले भजनसङ्ग्रह 29को 1 र 2लाई लिएर आएको छु। अनि त्योभन्दा अगाडि चाहिँ मैले यो पिक्चर देख्नुहुन्छ तपाईँहरूले, यो व्यक्ति चाहिँ को हो? जखायस है। अनि जखायस चाहिँ यस्तो मानिस हो, जो चाहिँ समाजले एउटा घृणा गरेको व्यक्ति है। अनि एक दिन उसले चाहिँ येशू ख्रीष्टलाई देख्ने इच्छा गर्दछ। अनि त्यो इच्छामा चाहिँ उसले रुख चढिकन येशूलाई देख्दछ है। अनि जब त्यत्रो भिडमा, यहाँ चाहिँ थोरै छ है, तर धेरै भिड थियो त्यो समयमा चाहिँ कि मान्छेको गन्ती नै थिएन। अनि त्यो भिडमा पनि येशू ख्रीष्टले चाहिँ अनि रुखमा चढेको जखायसले देख्दछ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, "ए जखायस, तेरो घरमा चाहिँ आज मलाई भोजन खानु छ" भन्नुहुन्छ है। अनि त्यत्रो माझमा अनि येशू ख्रीष्टले चाहिँ जखायसलाई रोजेको छ, होइन? अनि हामीलाई पनि येशू ख्रीष्ट अनि परमेश्वरले चाहिँ हजारौँको भिडबाट हामीलाई चुन्नुभएको छ। आमेन। अनि जब जखायस अनि जखायसको घरमा प्रभु जानुहुन्छ अनि त्यहाँ भोजन खानुहुन्छ है। अनि भोजन खाँदाखेरि चाहिँ त्यहाँ चाहिँ के कुरा हुँदैन, तर के कुरा हुन्छ भन्दाखेरि जब जखायसले चाहिँ के भन्दछ भन्दाखेरि, कसैको मैले अन्यायपूर्वक लिएको छु भने त्यसको चाहिँ म चार भाग गरेर जब दिन्छु भने, अनि येशू ख्रीष्टले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यो घरमा आज मुक्ति आएको छ भनेर भन्नुभएको छ है। अनि यो समय हामी अनि परमेश्वरलाई चाहिँ हामी महिमा दिन जाँदैछौँ। अनि हाम्रो सारा हृदयले अनि उहाँलाई हामी उचालौँ। अनि भजनसङ्ग्रह 29को 1 र 2ले पनि भन्दछ है कि हे परमेश्वरका बलिष्ठ हो, परमप्रभुकै गुणगान गर, परमप्रभुलाई महिमा र शक्तिको श्रेय देऊ, परमप्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ, उहाँको पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। आमेन। अनि यो समय हामी उहाँलाई उचाल्नेछौँ, किनभने उहाँ महिमाको योग्य परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई लाखौँ हजारौँको भिडबाट उहाँले हामीलाई बोलाउनु भएको छ उहाँको महिमाको निम्ति। आमेन। अनि यो समय हामी उचाल्नेछौँ, अनि गीतहरूद्वारा हामी उचाल्नेछौँ। आमेन। तपाईँहरू तयार हुनुहुन्छ आराधना गर्नको निम्ति? धन्यवाद येशू। स्वरहरू खोलेर उहाँलाई उचालौँ है।
झरी पठाऊ येशू तिम्रो झरी पठाऊ, बाँझो जमिन येशू हाम्रो फेरि भिजाऊ। झरी पठाऊ येशू तिम्रो झरी पठाऊ, बाँझो जमिन येशू हाम्रो फेरि भिजाऊ। तपाईँको आत्माले, तपाईँको झरीले, तपाईँको आत्माले, तपाईँको झरीले। छटपटिन्छ मुटु मेरो छेउमा नदेख्दा, बन्द आँखा गरी येशू खोज्छु तिमीलाई। छटपटिन्छ मुटु मेरो छेउमा नदेख्दा, बन्द आँखा गरी येशू खोज्छु तिमीलाई। वरिपरि येशू तिमी छौ, राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन तृष्णा, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई।
तपाईँ महिमित हुनुहुन्छ। तपाईँलाई हामी उच्चाल्दछौँ।
किनभने स्वर्ग र पृथ्वीको मालिक तपाईँ हुनुहुन्छ। ओ येशू, धन्यवाद।
धन्यवाद।
धन्यवाद प्रभु, तपाईँ महान हुनुहुन्छ। अनि साँच्चै नै प्रभु, तपाईँ परमेश्वर अति कृपा योग्य परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई उचाल्दछौँ। अनि साँच्चै नै तपाईँको महिमा चाहिँ यस ठाउँमा फैलिएको छ भने हामी विश्वास गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद। साँच्चै नै अनि गलातीको पुस्तकले भन्दछ कि काठमा झुन्डिने चाहिँ हरेक श्रापित हुन्छ भनेर भनेको छ। अनि हाम्रो श्रापको खातिर प्रभु, तपाईँ त्यो काठको क्रुसमा मर्नुभयो अनि हाम्रो श्राप प्रभु तपाईँले लिनुभयो प्रभु, ताकि अब्राहमलाई त्यो दिन्छु भनेर भन्नुभएको आशिष चाहिँ हामीले पाउन सकौँ भनेर। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। हाम्रो हृदयदेखि तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले हजारौँ लाखौँ भिडबाट प्रभु, जसरी जखायसलाई चुन्नुभयो प्रभु, हामी एक एकलाई प्रभु तपाईँले बोलाउनु भयो, हाम्रो नाम काटी काटी बोलाइकन तपाईँले चुन्नुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हाम्रो हृदयदेखि तपाईँलाई उचाल्दछौँ येशू। अनि साँच्चै नै प्रभु, तपाईँमा अधिकार छ प्रभु, तपाईँमा सर्वोच्च छ प्रभु, किनभने तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद येशू। हालेलुया येशू। तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। अब त बाँच्न पनि सक्दिन तपाईँ बिना। अब त बाँच्न पनि सक्दिन तपाईँ बिना। मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर पल मलाई येशू चाहिन्छ। कोही छैन, कोही छैन, हृदयले तपाईँ झैँ चाहेको, हृदयले तपाईँ झैँ चाहेको, हृदयले तपाईँ झैँ चाहेको। धन्यवाद येशू। धन्यवाद प्रभु परमेश्वर पिता, तपाईँ परमेश्वरको मिठो उपस्थितिको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। प्रभु, हामीले अनि चार भाग मात्रै होइन प्रभु, तर सारा हृदय प्रभु तपाईँलाई दिएको छौँ। हाम्रो हृदयको अन्तस्करणबाट तपाईँ परमेश्वरलाई उचालेको छौँ प्रभु, किनभने तपाईँ चाहिँ योग्य परमेश्वर हुनुहुन्छ, जो स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद। अनि यो आराधना भेटी चाहिँ प्रभु यहाँसम्म मात्रै होइन प्रभु, तर स्वर्गसम्म गुन्जयमान भयो भने हामी विश्वास गर्दछौँ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ।
साँच्ची नै यो आराधना, यो भेटी प्रभु तपाईँ परमेश्वरमा राख्दछौँ। हामीलाई माया गर्नुहुने, वास्ता अनि फिक्र गर्नुहुने येशूको उच्च पवित्र नाउँमा, आमेन।